होला मित्र, किन रोको तिमी?
अब छुट्टिने बेला भयो नि त अनि।
पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नहीं तुम्हें मुश्किल छ पोखरामा म छु आज। Happy birthday to you Ada, happy birthday.
I love you forever. तिमीले सुनेको थियौ र?
मेरो अगाडि
मैले त तर ठुस्स पारेको थिएँ, गनाएको थियो र।
कति बोलिगयो? 12 बजे त नि, आधा घन्टा बाँकी छ 12 बज्न त अझै।
अनि उनीहरूको पैसा गएको पनि मेरै पैसा गएको। तपाईँको नामबाट ओजीजीले त्यो 4000 वाला लाइन छैन सानो खाले,
बुझेँ कि बुझेँ।
मलाई खालि लक्ष्मी
आज भोटिन र विपना त पुरा के हो अनि वकिल जस्तो भएर गएको छैन कालो कोटलाई। यसै श्रीमतीको पिटाइ, यसै श्रीमतीको पिटाइ, मलाई के मतलब?
अब त्यही हो, भोलिदेखि नजोडिन, आज मात्र।
आज बोल केटा, भोलि साँच्चै बोल्न पाउँछ कि पाउँदैन केटा?
म त भोलिबाट आउँदिनँ।
आज त म त ढुङ्गा, म त ढोका लाएर कुद्छु, अझ बाहिर निस्किन्छु। खेमाले पैसा हाल्दैन भन्दै खेमाले बिचरा पर्स खोलेको त 5 रुपियाँ।
बिचरा।
ए नै, सरी सरी बिचरा
आज तपाईँ यो फोटो भन्नु, फोटोमा म पनि पर्छु दुनियाँ। ए मान्छे मात्रै हेर्नु न, पाइप चाहिँ किन हेर्नुहुन्छ तपाईँ?
होइन भने त्यो स्टाइलिसवाला हो भने
मान्छे मात्र अनि युट्युबबाट दुइटालाई खा भन्छ नि यहाँ त्यहाँ यार। होइन, मैले खाएन, दुइटा खाएन केटा।
मान्छे मात्रै हेर्नु तपाईँ जस।
भने नि के भयो त भने। पाइप हेरेर बस्छ खालि मान्छे।
ए ल,
हेर नि त्यहाँ कति राम्रो लभको रियाक्सन गरेछ।
रबिन दाई लजाउँदै गयो खाएको छ।
Baby I love you forever, baby I love.
कायाले कुनाबाट हेरिरह्यो
मैले चाहिँ अहिले भनिसकेँ, म चाहिँ भोलिबाट आउँदिनँ होला दाइ।
बिचरा, कायाले कुनाबाट हेरिरहेको, मैले फोटो खिच्ने मान्छे त मलाई खै क्रेडिट भन्दै।
मैले बेबी I love युमा बनाउने ल भनेर भन्नुभयो। हैट हुँदैन बुढीले मार्छ भन्नुभएको थियो। अनि पछि ल ल ल ल हुन्छ बनाऊ भन्नुभयो। अनि बनाएको त
मेरो अगाडि नाच्दै क्या पात्दै
पाप्दै तिमीले सुनेको थियौ र?
मेरो अगाडि
मैले त तर ठुस्स पारेको थिएँ, गनाएको थियो र।
कति बोलिगयो?
रबिन दाई, अनि बर्थडेको बिल तिर्दिनुहुन्न अदा दिदीको?
हजुर, क्युआर पठाऊ है।
ए भयो, बहिनीले तिरिसक्यो, कान्छी बहिनीले। उताको साइली बहिनीले तिर्यायो हिजो, अनि यताको कान्छी बहिनीले तिर्यायो आज।
अनि 30 रुपियाँ भयो त अनि खुसी हो नि, किन अनुहार 12 बजे त नि, आधा घन्टा बाँकी छ 12 बज्न त अझै।
अनि उनीहरूको पैसा गएको पनि मेरै पैसा गएको जस्तै त हो नि।
दुई दिन टिकटक लाइभ बसेर कमाइहाल्छु नि।
कहाँबाट देख्यौ तिमीले मेरो गिफ्ट टिकटक लाइभमा? छैन त अहिले त।
बिचरा बिचरा बर्थडे अवधिभरि एउटा पनि युनिभर्स आएन भनेर यार।
युनिभर्स रे एउटा लाइन नै आएन। ए एउटा कुरा भन्न बिर्सिरह, अघि तपाईँको नामबाट ओजीजीले त्यो 4000 वाला लाइन छैन सानो खाले,
बुझेँ कि बुझेँ
त्यो बाजेको नामबाट है भनेर हानिदिनु भएको थियो एउटा।
बिचरा यार। तर नजिक भए त अदाजी केही दिन हुन्थ्यो, टाढा भए माइन्ड नगर्नु होला यार।
Thank you. ए मलाई गिफ्टिङ सिफ्टिङ चाहिएन क्या, तिमी बोल्यौ 3 गेम खेल्यौ आज, thank you, धन्यवाद।
र अदाजी श्रीमती नरिसाउने भए भर्खर कार स्टार्ट गरेर हिँडिहाल्थेँ म।
ए है आउनु
जान मन त हामीलाई पनि थियो नि।
अँ त नि बिचरा।
श्रीमती यहाँ फेरि श्रीमतीले मुद्दा हान्छ।
म चाहिँ यो टिकटकमा मिलाउन आए जस्तो भयो है।
खै तिमी पनि वकिलमा काम गर अब। ओए ओए सुन सुन अदाजी,
स्पेलिङ त सोधेको थियो कि अदा भने अदा कसरी लेख्छ नि?
लक्ष्मीजी,
हजुर
लक्ष्मी।
मलाई खालि लक्ष्मी।
आज भोटिन र विपना त पुरा के हो अनि वकिल जस्तो भएर गएको छैन कालो कोट लाएर।
अनि
कहाँ अदालतबाट मुद्दा मिलाउँदैन छोडेर गएको हुन् र? उताको नेट स्लो छ केटा, छिमेकीको रहेछ क्या हो?
वान मोर
तिम्रो नेट स्लो छ,
गेम भनेर चाहिँ के गर्ने, खेल्ने कि जाने हो?
खेल्दैन के टाइम भएन, किन आत्ते हो यार? यता यसै गाली खायो उसै गाली खाइयो भयो। यसै श्रीमतीको पिटाइ, यसै श्रीमतीको पिटाइ, मलाई के मतलब?
अब त्यही हो, भोलिदेखि नजोडिन, आज मात्र जोडिनु न होइन।
आज स्पेसल डे हो, अदाजी नरिसाउनु होला, भोलि भेट होला नहोला।
मलाई त यति यति ल ल यति जोडिनु नि मेरो लागि त धेरै ठुलो कुरा हो त, धेरै ठुलो कुरा हो।
मलाई गिफ्टिङ ठुलो कुरा होइन क्या, मलाई
अब म अलिकति एउटा कुरा भन्छु ल।
भन न बहिनी।
तपाईँले केही नदिए पनि तपाईँ मसँग यत्रो टाइममा बोलिदिनु भयो।
म त त्यो म अब तपाईँ बोल्नु नबोल्नु तपाईँको कुरा है रबिन दाई।
ए रे आशिकालाई बोल्नु देऊ न यार।
ए ल ल
मेरो फेरि आवाजै सुन्नुहुन्न कि क्या हजुरहरूले होइन?
भन बहिनी, भन न।
तपाईँहरू अब बोल्नु नबोल्नु तपाईँको कुरा है होइन। अब एउटा बर्थडेमा त एउटा साथी सम्झेर भने एउटा विस गर्न त मिल्छ नि त मान्छेलाई, हो किन भन्नु त रबिन दाई?
हो नि।
यहाँ दुनियाँ यत्रो छाडा भइरहेछ, दुनियाँ केटी कति दुनियाँ थोक बोलिरहेछ, त्यस्तै तपाईँहरू सबैलाई गाली नै भाउजूले गर्ने हो भए त गरिहाल्नुहुन्थ्यो नि। अब यति सानो कुरामा बर्थडे विस गर्ने बित्तिकै रिसाइहाल्नु पर्ने भन्ने कुरा त छैन नि त होइन? हो किन भन्नु त रबिन दाई?
सबै तिमी जस्तो बुझेकी थोडी हुन्छन्। जे बाहिर देखिन्छ भित्र हुन्न, जे भित्र हुन्छ बाहिर देखिन्न।
आशिका सिसलाई चाहिँ के लाग्छ भने जहिले हामी दुईजना मिलेर गेम खेल्दै हुन्थ्यो, बोल्दै हुन्थ्यो जस्तो लाग्दो रहेछ कि।
मलाई गेम चाहिँ खेल्दै नै भए पनि हुन्थ्यो जस्तो लाग्छ है साँच्चै भनेको।
रमाइलो हुन्थ्यो नि गेम खेल्न पाए।
दर्शकले चाहेको त्यही हो, तर दर्शकले चाहेको त्यही हो, तर श्रीमती भन्ने प्रजाति अलिकति यहाँ अब्जेक्सन हुन्छ। तिमीले उत्तर कोरियाको शासनको बारेमा थाहा तिमीलाई?
तर यहाँ सुन्नु न दाइ, मलाई चाहिँ एउटा कुरा लाग्छ क्या खालि यो अदा दिदीलाई
बढी माया गर्छ बिचरा, अरू भ्युवरसिपको लागि आउँछन्, ऊ चाहिँ बिचरा साँच्चै दिल दिएर बसिए बिचरा।
अरू यत्रो केटीमा पनि त शङ्का गर्न सक्नुहुन्थ्यो, अदा दिदीलाई नै मात्र चाहिँ किन शङ्का गर्नुभयो?
डाहा गर्छ हाम्रो श्रीमतीले। जति जति बोल्ने आज बोल केटा, भोलि साँच्चै बोल्न पाउँछ कि पाउँदैन केटा।
म त भोलिबाट आउँदिनँ।
आज त म त ढुङ्गा, म त ढोका लाएर कुद्छु, अब बाहिर निस्किँदैन यार। यहीँबाट अन the spot सुत्दिन्छु म, जान्न केटा, ढोका खोल्दिनँ, थाहा पाए पनि सक्छ।
केही गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
राम्री छ नि त, राम्री छ बिचरा। अरू मान्छेले भ्युवर्सको लागि युज गर्छ, अनि तर बिचरा हाम्रो अदाजीले दिल दिएर बसिरहन्। सलमान खान जस्तो भएकै ऐश्वर्याको यादमा तडपेर मर्ने।
देवदास भन्नु न हौ,
देवदास मुभीको
देवदास भन्नु न बरु।
तर अदाजीको जिन्दगी ठिक छ, न दिमाग छ टेन्सन छ,
टेन्सन छैन भन्नुभएको मलाई।
न दिमाग छ टेन्सन छ अदाजीको। Thank you सुपरम्यानजी।
दिमाग त छैन, टेन्सन चाहिँ छ।
अनि खै त घरमा बहिनीहरू खै बर्थडे सक्यौ नि? म्युट सक्यो। बेवफा बेवफा। भोलि कुकुरको सुताइ हुन्छ ला मेरो केटा ला, भोलि मेरो जिन्दगी कुकुरको कस्तो हुन्छ अरे यार। म कहाँ जाऊँ यार। Thank you Superman. ओहो केही छैन, स्लिपिङ ब्याग म्यादी पुलिस।
जहिले बाजेसँग जहिले बोल्दा खालि बिचको नङ झरिहाल्छ के इसारा यस्तो।
ओए
thank you डिसेम्बरजी।
भात खायो?
त्यस्तो नराम्रो गर्न भन्न खोजे होइन, जहिले नङ झरिहाल्छ के।
भात खायो?
भात त मैले आज खाएन भनेको त अघि त।
किन नखाएको त? फास्टिङको तपाईँ?
होइन, आज खानै मन लागेन तनावले।
भोकै बस्दाखेरि ग्यास्ट्रिक होला, ख्याल गर्नु होला।
कुचुर कुचुर खाएको अलिअलि।
कति दिमाग बाँधेर खान्छु, भात पनि खाऊ है।
तिम्रो यादले भातै रुच्दैन, के गर्नु रे क्या कुरो।
कति बोलेको इच्छा, दुई थालाभन्दा बढी अस्ति दुई थालाभन्दा खाएर बढी खाएर बसिरहेको थिएँ नाटेको
ए अँ, त्यो त बिर्सिरहेको रहेछ।
पुरा दसैँ जस्तो लाग्छ त नि। एकचोटि नाच्दैन है परदेशी परदेशी गीत बवाल नाच्यो यार, अहिले मुड छैन।
फेरि
दाइ दाइ अलिक लिमिटमा बोल्नु है, फेरि बोल्दा बोल्दै धेरै बोलेर भोलि फरीमा कुदेर अनि फेरि कुचो भेट्नु होला है।
केटा कसैले पनि रेकर्ड नहाल, मार्छ यार।
लिमिटमा बोलिहाल्नु क्या, तपाईँहरू एकदम धेरै नै अगाडि नै जानुहुन्छ।
केटा कसैले पनि नगर, केटाहरू कसैले पनि रेकर्ड नहाल गाइस प्लिज, फरीमा नहाल यार।
मेरो चाहिँ खालि यो आशिका पाण्डे आउने भयो, भोलिदेखि नामै चेन्ज हानिदिन्छु।
मेरो घरको सामान तिमीहरूको हातमा खाएर केटा यार। अदाजी
डान्स भनिरहेछ, के गर्ने हो?
होइन बिचरा मुड छैन तपाईँको अनुहार 12 बजे डान्स फिल आउँछ नि जस्तो आउनु न भयो।
आउँदैन।
भन्नुहोस् तपाईँलाई म कहाँ रेस्टुरेन्टको बिलले सताएर डान्स गरेर हुन्छ यार।
उता हेर्नु न उता।
ए बा त आशिका बहिनी के गरेको त मलाई भित्तामा टङ्गाएर
अहिले त त्यही टङ्गाइदिएको, भोलि उहाँ दिदीको फोटो हानेर राखिदिन्छु, दिदीको फोटो हटाइदिन्छु।
कसले
मेरो त बित्नु भएको दिदीको फोटो राखेको छु नि त जहिले।
बिचरा केही छैन रेस्पेक्ट।
त्यहाँ बित्नु भएको दिदीको फोटो राखेको छु, त्यहाँ दिदीको हटाएर अनि तपाईँको त्यहाँ राखिदिनु पर्यो। दिदीको त बाहिर हलरुममा ठुलो छ। अनि बितेको मान्छेको फोटो यस्तो टाउको माथि राखेर सुत्नु हुँदैन अरे भन्छ, तर म चाहिँ राख्छु जहिले दिदीको, जहाँले लगेजमा पनि लिएर हिँड्ने यो सँगै।
त्यो बारेमा थाहा भएन मलाई।
हुन्छ होला।
कति याद आउँछ
सबैले नाच्दिनु भनेको छ, नाचे जस्तो गर्नु पर्यो।
हो मान्छे मरेको कुरा गर्छ, नाच्ने मान्छे बाउलाई सुपर मान्छे। अनि खै तिम्रो अनि अरू के छ सबै? खेमे भाइ पनि बिदाबारी भयो?
खेमेहरू त बिहान त्यही खाना खाने ठाउँमा आएको थियो।
खेमे भाइ लास्ट हँसा आज यार।
किन?
अघि भोट्नेसँग मैले यसो वाट्सएपमा भिडियो कल गरेको थिएँ भोट्नेलाई, अन्त ट्याक्सी चढेर जानु लागेको रहेछ होइन कता लक्ष्मी कलेक्सन जाने भनेर। भोटिनले यो खेमेले पैसा हाल्दैन भन्दै खेमाले बिचरा पर्स खोलेको त 5 रुपियाँ।
बिचरा
यस्तो हँसाएको त भाइले यार। मैले भिडियो कलमा हेरिरहेको छु भोट्नेसँग अघि यसो भिडियो कलमा 5 रुपियाँ यार।
रमाइलो रहेछ खेमेहरू सबैजना रमाइलो छ।
रमाइलो छ त्यो भाइ, तर ठिक छ यार ऊ भाइ नेचुरल्ली बोलीचालीमा राम्रो लाग्छ।
नराम्रो मान्छे छैन, नराम्रो तरिकाले हेर्ने, नराम्रो तरिका त्यस्तो फ्र्याङ्कली बिन्दास।
अँ ठिक लाग्छ। तिमीलाई दिदी भन्छ साथी भन्छ?
मलाई अदा मात्रै भन्छ।
मलाई जलाउनु त्यसरी यार। नै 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 भात खानुभयो तपाईँले? नै
तेरा फुल
आज भाउजूलाई करेलाको जुस खुवाएर सुताउनु भयो कि के हो दाइ?
भयो। भोलि आज मैले सुताएँ, भोलि मलाई सुताउँछ बहिनी।
त्यस्तो केही भन्नुहुन्न विस गर्नलाई त
आज अदासँग भेटेँ, भोलि मलाई गदासँग भेटाउँछ यार। म कहाँ जानु यार भोलि यार? जान पर्छ कि लेक साइडतिर कुनै होटल रुचेर।
त्यस्तो गर्नुहुन्न होला जस्तो लाग्छ मलाई त।
केही छैन, कार बाहिर छ कि गेट सेट भत्काएर यति कार लिएर हिँडिदिन्छु, मलाई के मतलब।
ल ल त्यस्तो भयो भने त काठमाडौँमा welcome any time, car लिएर रमाइलो पारेर आउनु।
जान्छु जान्छु त्यसरी कपुरधारामा लक्ष्मी के अरे।
रातिमा नआउनु होला, लक्ष्मी कलेक्सन बन्द हुन्छ फेरि
किन कहिले
रातिमा।
यहाँ राति बिहान पुगे लाग्यो बाउलाई।
ल बिहानमा आयो भने त ठिक छ।
जान्न यार, मजाक गरेको बिचरा हो।
होइन आऊ आऊ, तिम्रो लागि त मेरो घर पनि अलवेज ढोका खुल्ला छ।
अरे
खाना खानुभयो?
ए अँ भयो,
घर गयो कि ए खाना खायो बहिनी?
मैले त खाएर पनि हगिसक्यो हौ।
छ्या
फेरि आजदेखि यो शब्द तपाईँको सुध्रोस् है दिदी, एकदम बोली राम्रो आओस् है आजदेखि। यस्तो जे पाइ त्यो वर्डहरू नबोल्नु न, राम्रो शब्दै बोल्नु त दिदी।
तिमीलाई थाहा छ बाजेले झन् कस्तो गनाउने हात्ती गर्छ अरे।
यस्तो छाडाहरू बोल्नु हुँदैन बढी।
ल ल मेरो बहिनीले भने मान्नुपर्छ, चुप लाग, छाडा बोल्नु हुँदैन।
अँ बहिनी नसुतेर पागल नसुत तिमी अब कति बेला सुत्छौ?
अब तिमीसँग बोल्यौ आज त आनन्दले सुत्छु बाबा।
यसले भोलि झटारो आउँछ श्रीमती यार। म आज हेलमेट लाएर सुत्छु यार, बाइकको लाम त्यस्तो नभन हौ।
आशिकाले हाँस्या सुन्न मन लाग्यो, हाँस न एकचोटि,
म हाँस्दिनँ, अब गएको हो।
हाँस न प्लिज। त्यहाँ हेर न गरेको त्यो हाँस्न रोकाएर क्या हाँसेर
खै सर देखेँ आज मैले
ल फेरि हाँस्यो।
अनि के गर्नु त?
कस्तो कुन हेलमेट आउँछ केटाहरूले यार।
बाइकको हेलमेट भन्नु न, बाइकको
आज अरूभन्दा कुचो लुकाउँछु यार।
त्यसो मात्रै त्यहाँ घरमा जति पनि। ए तिम्रो त घरमा मुढै मुढा होला, मुढाले नै हान्न बेला हुँदैन।
है
मुढा भने त्यो दाउरा क्या, दाउरा भात पकाउने दाउरा।
अनि ए आज सेखु आउने भन्थ्यो पोखरा आज र भोलि। खै मैले चाहिँ अब अलिकति दुई चार दिन बिजी हुन्छ नआऊ भनेको।
ए ए अब तपाईँलाई भेट्न आउने होला नि त सबैजना।
म पनि भोलि र पर्सि अलिकति बिजी हुन सक्छु।
ए ए
त्यो उता लेक साइडतिर कति बिजी हुन्छ, अब आइसकेपछि कमसेकम भेट्न मन लाग्छ होइन, उनीहरूले टाइम दिएन भने फेरि उनीहरूलाई नराम्रो हुन्छ नि त। त्यो मैले नभनेको। फोटो देखाउन फेरि यार हेर। ए नै सरी सरी बिचरा
आज तपाईँ यो फोटो भन्नु, फोटोमा म पनि पर्छु दुनियाँ।
फोटो
अहिलेभन्दा पाइप कसले राखिदियो होला कि दुइटा, साँच्चै जुठो खायो भन्छ नि यार। तर सुन्नु न, त्यति बेला त हाम्रो पाइप थिएन नि है,
पाइप थियो, कसले भनेको थिएन भनेर?
दुईटा पाइप कसरी थियो यार?
जस्तो फोटो त्यस्तै निकालिदिनु भएको छ हौ।
दुईटा पाइप थिएन भने त्यो एउटैमै बटारे पाइप हो, त्यो स्टाइल हो।
कहाँ हो त नि, हामीले जुठो कहाँ खायौँ यार नहुने कुरो।
खाएको हो त नि, जुस एउटै गिलासमा खाएको हो नि त, मैले खाएर राखेँ त्यहीँ तपाईँले खानु भएको।
होइन, म त अरूको के माया बढ्छ भन्दा के जुठो खाएर हिँड्ने?
अँ खानुभएको थियो भने बिर्सिनु भयो जस्तो छ। तपाईँले खानु भएको कफीको त मैले खाएको।
ए
खाना खानुभयो तपाईँहरूले? फेरि अब नचाहिँदो नचाहिँदो कुरा हुन थाल्यो भोलि, अनि फरीमा कुद्छ अनि दुइटैले डन्डा खानु, म चाहिँ हेर्दै बस्छु।
मैले खाना खायो बहिनी। साँच्चै केटा यति बेला श्रीमती सुतिया छ, टेन्सन छैन, भोलि साँच्चै कसैले
जे पाइ त्यो धेरै नबोल्नु न तपाईँहरू, धेरै ठिक्क बोल्नु न क्या बोल्दाखेरि।
फरिमाना कुरा लगाएको
ल है गाई, जिस्काएको है त्यो जुठो खाएको भने।
धेरै बोलिहाल्नु, साथी जसरी बोल्नु भनेर म चाहिँ बोल्नु भन्छु, नचाहिँदो नचाहिँदो बोलेर अनि खत्तम हुन्छ जहिले पनि।
केटा।
नचाहिँदो बोलेको छैन, त्यही जुठो खाएको भनेको। जुठो खाँदैमा केही हुँदैन। ल मैले त अहिलेसम्म भेटेको साथीहरूको सबैको जुठो खाएको छु।
अनि भोलि भाउजूले सुन्नुहुन्छ अनि जुठो खाएको के खाएको सबै निस्किन्छ।
ए अँ, अरू त खाएको थिएन नानी।
खाना खानुभयो?
ए खाना खानुभयो?
अँ आशिका सिसीले जतिचोटि खाना खानुभयो भनेर सोध्नुहुन्छ त्यतिचोटि खानुभयो हामीले।
Past is past.
Thank you Ashika सिसी यार, आज तिमीलाई धेरै धेरै धन्यवाद।
तर मैले चाहिँ केही दिन सकेन अदाजी, माइन्ड नगर्नुहोस्। अलि नराम्रो कमेन्ट पनि सुनिरहेको थिएँ, मान्छेहरूले कमेन्ट गरिरहेको थिएँ, ए यसले केही पनि दिएन भन्दै नजिक बाँधिन हुन्थ्यो।
कसले मैले त एउटा कमेन्ट पढ्दैन हेर्नु, त्यो कमेन्ट पढ्ने चलन छैन मेरो।
अब विवाहित मान्छेले गाह्रो छ पागल, केही गिफ्ट दिए पनि कुन चाहिँले अनबक्सिङ फऱ्यो कुदाइहाल्यो, मार्छ श्रीमतीले, नदी मनी भ्युवर कराउँछ नि यार।
ठिक छ ठिक छ, केही छैन, it's okay.
अब 10-12 हजार त गिफ्ट चाहिँ के ठुलो कुरामा दिन्थेँ नि यार, यस्तो यार।
यो भगवान् भयो क्या भयो, परेन भने हेत्तेरीका। तपाईँले यति जोड दिनुभयो, यति भनिदिनु भयो, धेरै ठुलो कुरा हो के।
तर अलिकति भने मैले दिएँ त तिमीलाई हिजोको बिल कम हुन्थ्यो नि त। नै नै
केही छैन, यति भनिदिनु भयो खुसी लाग्यो।
ल ल म निस्किन्छु, तपाईँहरू बोल्नु ल, म निस्किन्छु।
अब हामी यहाँको श्याम चाहिँ कोसँग बोल्ने बहिनी?
मलाई चाहिँ कति लोकन दिइराख्नु भएको तपाईँहरूले।
अदाजी अब तपाईँ पनि सुत्नुहोस्, टाइममा सुत्नुहोस्। मेरो पनि अब 11 11:30 भइसक्यो।
हुन्छ
भोलि हाम्रो भेट होला नहोला जीवनमा। जन्मदिनको शुभकामना छ।
ल अब 12 बजीबाट सकिन्छ।
15 मिनट छ अझै बाँकी पनि, अझै पनि बाँकी छ। अब त्यही हो, सुख कुख।
बुढी भयो, बुढी हुँदा पनि बर्थडे मनाउन छोडे छैन, अब अर्को वर्षबाट मनाइँदैन, यो लास्ट बर्थडे हो।
किन बिल धेरै आयो र?
धेरै आयो, म त तर्स्यो,
बिलमा भूतको फोटो थियो र?
भूतै जस्तै देखिरह भने बिलाउँदा त झन्डै बेहोस भएको, कोमामा पुग्ने बेला भएको थियो झन्डै।
नजरैले हाने मैतिर ला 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 ला।
बिल तिर्न दिन लागेको जस्तो छ।
त्यस्तो होइन अदाजी यार, अरू पनि बर्थडेमा त हामी विस गर्न सकिन्छ नि, केही नभन्ने यार।
ए ल
तिमीले मेरो अहिले पनि भुलेको छैन कि तिमी मेरो 12 बजी राति उठेर मेरो बर्थडे विस गरेको भुलेको छैन कि म।
हो त्यही भनेको क्या, साथी भनेको साथी, अरू कुरा जे भए पनि होइन।
पालोको पैसो तिर्न पर्छ क्या हामीले। गाइज म अहिले पनि भुलेको छैन कि अदाले हाम्रो आधा रातमा यार केक काटेर बिचरा यस्तो स्पेसल बनाइदिएको, अहिले पनि त्यो पालोको पैसो हो क्या। भोलि फरीमा कुदोस् नकुदोस् यता म गाउँछु आज।
तर यहाँ सुन्नु न रबिन दाई, अरू कुरा त्यस्तै हो, करेलाको जुस चाहिँ एकदम राम्रो लागेछ भाउजूलाई, करेलाको juice।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Ada. Happy birthday to you. May God bless you. अलि हाइमा गाउँछु या।
राम्रो भयो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Ada.
Birthday to you. Behula
धन्यवाद, कति राम्रो गाइदिनु भयो, धन्यवाद।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
रबिन दाई, हिजो एउटा गाना गाउनु हुँदैथ्यो नि हजुरले, कुन भन्नु न?
के
हिजो एउटा गाना गाउनु हुँदैथ्यो नि हजुरले, कुन भन्नु न?
परदेशी?
अँ, त्यो गाउनु न, राम्रो गाउनु भएको थियो।
हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नहीं तुम्हें ना आएगी, ऐसे हालत में तुम छोड़ के जाओगे, सच कहता हूँ जान बहुत पछताओगे, परदेसी मेरे यारा वादा निभाना, तुम याद रखना कहीं भूल न जाना, ओ मेरे परदेसी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। बस बस यो भन्दा पऱ्यो।
धन्यवाद, कस्तो राम्रो गाउनुभयो, thank you so much.
तर हिजोको डान्स बवाल लाग्यो मलाई, त्यो डान्स नाचेको अस्कार अवार्ड दिनुपर्छ यार। भोलि ढाड सोचिन्छ गाइस, आज गिटार सोचाएँ भोलि ढाड सोचिन्छ।
दाइ, दाइ, म मुनि बस्छु, तपाईँहरू एकछिन गफ गर्नु ल।
अब बहिनी भो के गफ हो, लास्ट गेम भयो, म जान्छु म पनि भयो।
लास्ट हो रे उहाँको, उहाँले यत्रो खेल्नुभयो, सोचेको थिएन म त।
भोलि भेट होला नहोला,
एक गेम मात्रै बस्नुहुन्छ होला जस्तो लाग्थ्यो, खेल्नुभयो बस्नुभयो।
भोलि भेट होला नहोला मित्र, किन रोको तिमी?
अब छुट्टिने बेला भयो नि त अनि।
नैनों से बहते अश्कों की धारों में, हमने तुझको देखा चांद सितारों में, बिरहा की अग्नि में पल पल तपती है, अब तो सांसें तेरी माला जपती है, तेरे बिना, तेरे बिना, तेरे बिना
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
ना।
Thank you हेलोजी।
अलिक
आशिवान खाना खायो?
खाएँ।
ल हुन्छ अदाजी,
हस्, धेरै धेरै धन्यवाद है बाजे।
साह्रै खुसी लाग्यो, धेरै महिनापछि भेट भयो, साह्रै खुसी लाग्यो। यो मान्छेले मलाई गेममा लिन मन नदुखाउनु होला, मेरा पनि आफ्नै बाध्यताहरू छन्।
मलाई पनि
तपाईँसँग भेट्न, तपाईँको बर्थडेमा एटेन्ड हुन मन त लाग्थ्यो नि हजुर, के गर्ने हजुर, मेरा पनि अनगिन्ती पीडाहरू छन् बा, देखाउन सक्दिनँ।
मलाई यहाँ अहिले आएर गिफ्टिङ गर्ने सबैजना हजुरको मित्रहरू हुनुहुन्छ, thank you,
होइन केही छैन, धन्यवाद साथीहरूलाई। ल हुन्छ अदाजी, साह्रै खुसी लाग्यो, आफ्नो केयर गर्ने टाइममा सुत्नु होला।
thank you है। हस्,
तपाईँ गेम एकदम हेरिरहेको हुन्छु, म पनि तपाईँको फ्यान हो, तर कहिले काहीँ अलिक धेरै बोल्नुहुन्छ, डर लाग्छ मलाई
म पनि तपाईँको धेरै ठुलो फ्यान हो, अब के गर्नु।
तपाईँसँग। तर जाडोमा फ्यान होइन हिटर काम लाग्छ।
हिटर बनाइदिनु न भनेको मान्नु हुँदैन। ल ल ठिक छ, अब केही छैन।
एक्सक्युज मी, हामी छोरी मान्छे सम्मान गर्छौँ ल, कस्तो हिटर हो, छोरी मान्छे हिटर हो यार, बोल्दा बोल्दा मातिन्छ यार। बहिनी खाना खायो?
खाना खाइ दाइ।
Sorry sorry sorry.
यहाँ वान्स मोर भन्यो भने यत्रो सिधै भोलि यतै यसै पिटे यसै बोला यार।
अनि अदाजी तपाईँको धेरै जसो म्याक्सिमम् भिडियोमा कहिलेकाहीँ यसो फरेनमा आइरहेको हुन्छ।
दाइ म मुनि झर्छु ल, तपाईँहरू बोल्नु न।
ल ल ल ल
तिमीलाई चाहिँ कस्तो झर्न मन लागेको के जति
हेर कराएको के बोल्नु हो, म चाहिँ यहाँ के कबाबमै हड्डी बन
भगवान्को हड्डी तिमीले गर्दाखेरि बर्थडे स्पेसल भयो बिचरा उसको।
केही हड्डी भएको छैन बस न। तिमी भएर कस्तो राम्रो भइरहेछ बर्थडे झन्।
जिन्दगीमा म त कबाबमै हड्डी नै बन्न
बर्थडे यस्तो स्पेसल बनाइदिने मान्छे झर्छु झर्छु भनेको भन्ने गर्छ।
आजका पनि लोकलतिर तर बवाल नाचे यहाँ अदाजीको डान्स हेरेर म त फ्यानै भयो।
आया कस्तो म त हाँस्दा हाँस्दा आज मुटु दुखिरहेको छु।
आशिका पनि हिजो बर्थडेमा यस्तो बवाल लाग्यो मलाई उसको।
हजुर नो
औडा भाइ
आया
अझ गेस्टमा म बस्ने यसरी आइके के यसो पत्ता आइके।
हिजोबाट त बाजे मेरै फ्यान हुनुभयो होला है।
तर त्यो गीत त म त बारम्बार हेर्न चाहन्छु यार,
ल ठिक छ ठिक छ, अब त्यो गीतमा अझै राम्रोसँग नाच्नु पर्यो।
यस्तो जोस। त्यति बेला तिमीलाई कति के फिल आयो भन त?
खै एक्लो फिलिङ आइरहेको थियो।
होइन कि यार, तर यार आशिका र मैतिरै बताएर पुरा गरेको थियो कि तिमीले?
रबिन दाइ ढोकाको चुकुल राम्रो लागेको छ नि।
टाउको समात्न होला है अहिले, हेलमेट लगाइहाल्नु।
दुईटा चुकुल छ केटा फरीमा नकुदा गडा, म त रिपोस्ट हान्दिनँ।
म दाइले लाइभमै आउनुहुन्छ भन्ने डर लागेको।
तर त्यो हिजोको डान्स त अदाजी मलाई म त फ्यान भएँ कि यार, यति मनपर्ने। म बरु त म बिना पोखरा भन्ने मलाई त खासै मन परेन, तर त्यो गीत त तिमी त साँच्चै यार यस्तो एउटा त्यो फिल्ममा पनि सेम त्यस्तो छ कि एउटा केटी एकदम पिएर रक्सी खाएर मातेर नाचेको हुन्छ कि हिरोइनको बिछोड लगाएको हुन्छ। अनि यति धेरै मनको त्यो शब्दहरू यति शब्द राम्रो छ कि उदित नारायण झाले गएको होइन अलका याग्निक।